अहिले यति बेला जापानको विभिन्न सञ्चार माध्यमहरूमा जहाँ चाहिँ जापानमा ठुलो भूकम्प जान सक्छ भनेर एउटा अनुमान गरिएको छ भने जापानका विज्ञहरूले पनि जापानमा ठुलो भूकम्प जान सक्छ भनेर चाहिँ एउटा सचेत रहन चाहिँ आग्रह गर्नुभएको छ है त। हामी सबैलाई थाहा छ है त, हामी नेपालको 2072 साल वैशाख 12 को भूकम्पमा हामीले कति परेर पनि आएका हौँ होइन, किनकि हामीलाई थाहा छ नि त भूकम्प भनेको के रहेछ, भूकम्पले कस्तोसम्म गर्दो रहेछ भन्ने कुरो हामीलाई पहिल्यै थाहा छ है त। हुन त जापानमा 2024मा चाहिँ भूकम्प ठुलो जान सक्छ भनेर चाहिँ केही वर्ष अगाडि नै एउटा अनुमान गरिएको थियो होइन। अब हुन त जापानमा भूकम्प भनेपछि अलिकति सामान्य मानिन्थ्यो होइन, किनकि जापानमा भूकम्प चाहिँ दिन प्रतिदिन आइरहेको हुन्छ होइन, कति कम्पनहरू आइरहेको हुन्छ होइन, हामीले कतिलाई थाहा नभएको हुनसक्छ। तर अहिले चाहिँ होइन अब जापानको एउटा ठुलै विज्ञहरूले जहाँ वैज्ञानिकहरूले नै होइन जापानमा ठुलो भूकम्प जान सक्छ भनेर चाहिँ एउटा अनुमान गरेर चाहिँ होइन पहिले नै अब सचेत रहन चाहिँ आग्रह गर्नुभएको छ है त। सबैजना होइन म विनम्र अनुरोध गर्न चाहन्छु होइन, आफ्नो ठाउँमा नेपालीहरू कुन कुन ठाउँमा हुन्छ, कता हुन्छ होइन, अलिकति आफ्नो सुरक्षा गराउनु भन्न चाहन्छु। किनकि हामी 2072 वैशाख 12मा होइन हामीले भूकम्पको बारेमा हामीलाई थाहा भइसकेको छ होइन। हुन त जापानमा न्युजहरूमा चाहिँ होइन विभिन्न यति यति हजारसम्म मान्छेहरू मर्न सक्छ र यति घरहरू भत्किन सक्छ भनेर पनि न्युजहरूमा जहाँ चाहिँ सामाजिक सञ्जालदेखि सञ्चार माध्यमहरूमा चाहिँ आइरहेको छ भने र जापान होइन जहाँ चाहिँ जापानको अहिले सुब्बाहरूमा पनि चामलहरूदेखि लिएर पानीहरू चाहिँ अलिकति नपाइरहेको अवस्था पनि देखिएको छ है त। किनकि जापानिजहरूले नै पहिलेबाट नै होइन एउटा चाहिँ आफ्नो चाहिँ एउटा सुरक्षाको चाहिँ एउटा जहाँ चाहिँ एउटा सुरक्षित एउटा भनौँ न अप्नाइरहेको अवस्था छ है त। र जापानमा यसरी भनिएको एउटा पहिलो पटक हो है त, जापानमा ठुलो भूकम्प आउन सक्छ भनेर चाहिँ विज्ञहरूले नै होइन पहिलाबाट नै चाहिँ एउटा सचेत रहन आग्रह गरेका छन् भने जापानीहरूले पनि होइन त्यही अनुसारले चाहिँ आफू सुरक्षा रहने एउटा चाहिँ जहाँ चाहिँ एउटा गरिरहेका छन् है त। र तपाईँहरू पनि होइन अब जहाँ चाहिँ नेपालीहरू हामीले थाहा भइसकेको छ 2072 वैशाख 12 को भूकम्प कस्तो हुँदो रहेछ, के हुँदो रहेछ र जहाँ चाहिँ जापानको लगभग 6-7 वटा सहरलाई चाहिँ भूकम्पको चाहिँ एकदमै एउटा चाहिँ भनौँ न जान सक्ने, त्यसपछि गएर अलिकति चाहिँ क्षतिहरू हुन सक्ने अलिकति डेन्जरस एउटा जोनमा चाहिँ राखिएको छ भन्न चाहन्छु भने। र सबैजना चाहिँ त नेपालीहरू होइन हुन त जापानको सबै ठाउँमा हुन्छ र भूकम्प आयो भने चाहिँ होइन अब कसरी हुन्छ, अब तपाईँहरूले चाहिँ कुन ठाउँमा जाँदा ठिक हुन्छ पहिले नै अलिकति आफूले चाहिँ एउटा सचेत गरेर चाहिँ बस्नु भन्न चाहन्छु भने सबैजना चाहिँ आफ्नो ख्याल गर्नु होला होइन, केयर गर्नु भन्न चाहन्छु। किनकि हामीले भूकम्पको बारेमा हामीलाई 2072 साल वैशाख 12 गते हामीलाई थाहा भइसकेको छ भूकम्पले के गर्न सक्छ, कसो गर्न सक्छ होइन। अझ यहाँ जापानमा भूकम्प आए तापनि होइन अलिकति सुनामीहरूको चाहिँ अलिकति बढी मात्रामा जोखिम हुने गर्छ र त्यसैले चाहिँ समुद्रमा छेउमा हुनुभएकादेखि लिएर होइन जुन जुन ठाउँमा हुनुहुन्छ सबैजना नेपालीहरू चाहिँ आफ्नो ख्याल गर्नुहोला र सकेसम्म चाहिँ अलिकति पूर्व अनुमान नै होइन जहाँ चाहिँ पूर्व भनौँ न एउटा पहिले नै अलिकति चाहिँ आफू चाहिँ सुरक्षित भएर बस्नु होला भन्न चाहन्छु है त। सबैजनाले चाहिँ आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग ध्यान दिनुहोला र अलिकति सुरक्षित भएर चाहिँ बस्नु होला भन्न चाहन्छु है त।